Years back, प्रकाश सपूत फेरि ब्याक टु स्टेजमा अत्यन्तै रकिङ पर्फर्मेन्स गर्नको लागि हामी।
र राज्यको पहुँचबाट धेरै पर बागलुङको विकट गाउँमा जन्मियो एक प्रतिभा, जो आर्थिक रूपमा त कमजोर थियो नै, सामाजिक रूपमा पनि उपेक्षित, कथित अछुत थियो। यसरी वर्गीय र जातीय रूपमा समाजको सबैभन्दा तल्लो पीठमा जन्मिएर पनि उसले आकाश चुम्ने सपना देख्यो अनि आँखामा त्यही सपना र परिवारको जिम्मेवारी काँधमा बोकेर झर्यो सहर। सहरमा उसले के गरेन? होटेलमा भाँडा माझेन कि, फर्निचरमा काठ बोकेन कि, कामका लागि एनजिओ आइएनजिओ धाएन कि?
Thank you, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद छ सुनौल। कस्तो भइरहेछ? मेरो आज अलिकति सास बढिरहेको छ, म अलिकति नर्भस छु। अघि सञ्जयले भने जस्तै, अघि दिपले भने जस्तै म धेरै पछि तपाईँहरूसँग भेटघाट गर्न निस्किएको छु। सुनौलको लागि म नयाँ होइन, मेरो लागि सुनौल नयाँ होइन। म धेरै पटक यो ठाउँमा आएको छु, तर आज केही समयको अन्तरालपछि धेरै पछि ससुराली गए जस्तो अलिकति अप्ठ्यारो, अलिकति खुसी, अलिकति रमाइलो यस्तो अनुभव भइरहेको छ। एकचोटि thank you so much सबैजनालाई यस्तो गरिदिनु, एकचोटि नमस्ते गरिदिनु। Thank you, thank you so much Sunol. म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पाँचौँ, म अगाडि दुईवटामा आएको जस्तो लागिरहेको छ मलाई, र आज पाँचौँमा पनि यहाँहरूसँग भेटघाट हुने मौका मिल्यो। म सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो रमेश कर्मचारी सरलाई thank you भन्न चाहन्छु। लेखनाथ सरलाई म धन्यवाद दिन चाहन्छु, एकदम राम्रो तरिकाले कोअर्डिनेट गरिरहनु भएको छ कलाकारहरूको। यसै गरी हाम्रो Sanjay Devkota, thank you Sanjay bro. एकचोटि सञ्जयको लागि ताली बजाइदिनुहोस् न, असाध्यै राम्रो बहुप्रतिभाशाली कलाकार, होस्ट, के भन्ने हो, एकदमै versatile personality. Thank you so much Sanjay. Thank you Deep. धेरै वर्षपछि दिपलाई मैले सुरुका स्टेजहरूबाट नै सँगै पाइरहेको छु। यो क्षेत्रमा आउँदाखेरि एकदमै खुसी लाग्छ। दिपलाई पनि thank you so much भन्न चाहन्छु। यसै गरी म लोकदोहोरी प्रतिष्ठानलाई पनि सम्झिन चाहन्छु। रमेश सर अहिले बाहिर हुनुहुन्छ र मेरो यात्रामा सधैँ साथ दिइरहने हाम्रो वीरेन्द्र दाईलाई पनि म thank you भन्न चाहन्छु। ओके, अब रमाइलो गर्ने हो। कहाँबाट सुरु गरौँ जस्तो लागिरहेको छ, कहाँबाट सुरु गरौँ भन्नुहोस् त। सबैभन्दा ठुलो कुरा के रहेछ भने, सबैभन्दा ठुलो कुरा मन रहेछ, हो कि न? आमाहरू यहाँ बसिरहनु भएको छ, यतापट्टि दाजुभाइहरू बसिरहनु भएको छ। यदि हामीले मन बुझाउन सक्यौँ भने, मनलाई शान्त राख्न सक्यौँ भने, मनमा खुसी भयो भने सबै कुरा ठिकठाक हुने रहेछ। त्यही भएर मैले एउटा गीत गाएको छु, मनमै हुन्छन् कृष्ण, मनमै कंस पनि, मनमै हुन्छन् राम, रावणको अंश पनि, मनैले सोध्छ पाप, मनैले सोध्छ धर्म, जस्तो गरिन्छ कर्म त्यस्तै आउँछ फल। हो कि होइन भन्नुहोस् त? हल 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 मन। यदि तपाईँलाई आजको दिनसम्म अहिले ठ्याक्कै ठ्याक्कै 9:32 गयो, अब तपाईँहरूको मनमा केही पिर छ, केही चिन्ता छ, केही तनाव छ भने एकैछिनलाई छोडिदिनुहोस्। अब लगभग 1 घन्टा मसँगै यात्रा गर्न तयार हो? प्रकाश सपुतसँगै दुःख सुख साट्न तयार हो? ओके, त्यसो भए अलिकति एकचोटि मनलाई हल हल भनेर मन बुझाउँ, मन पनि शान्त हुन्छ। अनि टक्क खाली मन बनाएर मैले जे भन्छु त्यही सुन्ने, नाच्ने, रमाइलो गर्ने गरौँला। मन यहाँको लागि प्रस्तुत गर्न चाहन्छु। Thank you so much, thank you, thank you so much, धन्यवाद छ। कतिजनाको मन शान्त भयो एकचोटि हात उठाउनुहोस् त, मन कतिको शान्त भयो? अब रमाइलो गर्दा हुन्छ। अब सबै पीर व्यथा, मनमा भएको टेन्सन सबै सकियो नि। त्यसो भए कहाँबाट सुरु गरौँ भने, कहाँबाट सुरु गरौँ भन्नुहोस् त? हुन त मलाई सिधै रमाइलो गीतहरू गाउन मन लागेको थियो, तपाईँलाई नचाउन मन लागेको थियो, तर मैले यसो हेरेँ, अगाडि पछ्यौरी ओढेर बस्ने आमालाई हेरेँ, पछाडि भाउजूलाई हेरेँ, पछाडि दाइभाइहरूलाई हेरेँ। ट्र्याकमा टुबे प्ले गरिदिनु न। यता साना साना भाइ बहिनीलाई हेर्ने, तपाईँलाई परदेशबाट फोन आएर मेलामा हेर्न जानु भनेको होला। त्यसैले मलाई एउटा गीत गाउन मन लाग्यो, सम्पूर्ण परदेशीहरूलाई सम्झेर, सम्पूर्ण विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर।
जसले पैसा पठाएर यो देश चलिरहेको छ, जसको पसिनाले हाम्रो देश चलिरहेको छ, जसले पैसा पठाएर हाम्रा साना साना भाइ बहिनीहरूले राम्रो स्कुलमा पढ्न पाएका छन्, आमाहरूले औषधि पाएका छन्, भाउजूहरूले सहरमा बस्न पाएका छन्, दाइभाइहरूले राम्रो कलेजमा पढ्न पाएका छन्, हामीले यसरी देश विदेशमा गीत गाउँदै हिँड्न पाएका छौँ। तिनै परदेशी दाजुभाइहरूलाई सम्झेर मैले एउटा गीत गाएको थिएँ। परदेशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चरर माया, आँसु बर्स्यो बरर माया, गाउँघर सम्झी रुन्छु म धरर। यो गीत यहाँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। म एकचोटि सम्पूर्ण परदेशमा बसेर यो देशलाई रेमिट्यान्स पठाउने दाजुभाइ दिदीबहिनीहरूको लागि सम्मानको ताली बजाइदिनुहोस् न। उहाँहरूले गर्दाखेरि हाम्रो देश चलेको छ, हाम्रो रोजीरोटी चलेको छ। हामी सम्पूर्ण दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई समर्पित गर्दै छाती चर्क्यो चरर माया यहाँहरूको लागि। छु म धरर। ट्र्याक 22 सानो प्ले गरिदिनु न, सानोमा। ल ठिक छ। यसरी धन कमाउन गएको मान्छे यसपालि दसैँमा आएन केही छैन, यसपालि तिहारमा आएन केही छैन, यसपालि माघे सङ्क्रान्तिमा आएन केही छैन, यसपालि तिहारमा आएन, भाइटिका लाउन आएन, कमाउन गएको परदेशी केही छैन, यसपालि दसैँमा टिका लाउन आएन छोरो आमा केही छैन, बा केही छैन, यसपालि माघे सङ्क्रान्तिमा आएन केही छैन, यसपालि भ्यालेन्टाइन डेमा आएन बुढो केही छैन, यसपालि हिउँदमा आएन बाउ केही छैन, यसपालि बर्थडेमा पनि आएन बा परदेश कमाउन गएको केही छैन। तर अर्को वर्ष राम्रै फर्किए त हुन्थ्यो, राम्रै ज्यान लिएर फर्किए त हुन्थ्यो, राम्रै धन लिएर फर्किए त हुन्थ्यो। यदि कमाउन गएको परदेशी राम्रै फर्किएन भने आमाको हालत के होला, बाउको हालत के होला, श्रीमतीको हालत के होला, श्रीमानको हालत के होला, राम्रोसँग बाउ पनि चिन्न नपाएका छोराछोरीको हालत के होला। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। मेरो गीतहरू यसरी सुन्ने हेर्ने भन्दा पनि तपाईँले मसँगै गाइदिनु भने रमाइलो हुन्छ। मैले त मेरो आमाहरूले गाएको गीतहरू बनाएको, मेरो बाहरूले गाएको गीतहरू बनाएको, मैले उकाली ओह्राली गर्दा मेरो दाई परदेश जाँदाखेरि बनाएको हो, मैले रुँदै रुँदै बाउलाई बस पार्कसम्म छोड्न जाँदाखेरि बनाएको हो, मैले मेरो भाइलाई एयरपोर्टमा हात हल्लाउँदाखेरि बनाएका गीतहरू हो। त्यसरी मेरो गीतहरूमा कुनै नयाँपन छैन। यसमा हाम्रै दुःख छ, हाम्रै आँसु छ, हाम्रै वेदना छ, हाम्रै बाध्यता छ। त्यही भएर अब यो गीत मसँगै गाउनुहुन्छ भने मात्रै गाउँछु, नभए गाउँदिनँ। सँगै गाउने हो। गीत त टिभीमा हेरे पनि हुन्छ, युट्युबमा हेरे पनि हुन्छ, टिकटकमा हेरे पनि हुन्छ, तर कलाकार आउँदाखेरि सँगै गायो भने रमाइलो हुन्छ, सम्झना हुन्छ। रमाइलो त हिजो पनि हुन्छ, भोलि पनि हुन्छ, तर आज चाहिँ विशेष रमाइलो गरौँ, सँगै गाउँ, सँगै रौँ, सँगै हाँसौँ, बोला माया पनि सँगै गाउँ है त। Track number 3। Thank you, thank you so much. म चाहन्छु 22 कोले गर्दैन, म चाहन्छु अब यस्तो गीतहरू गाउन नपरोस्, सकेसम्म यही माटोमा यही गइहाले पनि कसैलाई यसरी काठको बाकसमा फर्किन नपरोस्, शत्रुलाई पनि नपरोस्। एकचोटि माथि भगवानले सुन्ने गरेर, चारै दिशाका देवी देवताले सुन्ने गरेर, पशुपतिनाथले सुन्ने गरेर ताली बजाइदिनुहोस् त सबैजनाले। हामी आशा गर्छौँ कमाउन गएको मान्छे रमाएर फर्कियोस्, बाआमालाई सम्झेर फर्कियोस्, जिउँदै सग्लै टाठै बाठै जस्तो बिदा गरेको त्यस्तै फर्कियोस्, यही कामना गर्छौँ। तर चाहेर वा नचाहेर हामीलाई भाग्यले ठगिरहेको छ, मान्छे विदेश जान बाध्य नै छ। किनभने अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले हामीलाई परदेश पठायो, हो किन भन्नुहोस् त। त्यही भएर मैले एउटा जानै पर्ने भएपछि नजाऊ भन्न नसकिने रहेछ। त्यही भएर मैले एउटा गीत गाएको छु, बस्नेलाई पिर परेर हुन सम्भव छ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले मलाई पिर दियो। मैले भनिहालेँ, मेरो गीतहरू हेर्ने भन्दा सुन्ने भन्दा यसै पनि लाइभमा गाउँदा हाम्रो आवाज पनि त्यति राम्रो हुँदैन, रेकर्डिङमा स्टुडियोमा मिलाएर फुलबुट्टा भरेर पठाएको हुन्छ, तपाईहरुले सुन्दा त्यति रमाइलो हुँदैन होला। सँगै गाइदिनु भयो भने रमाइलो हुन्छ। पिर गाउनको लागि रेडी हो? ल म आवाज सुन्छु है बीचबीचमा कतिको गाउनु छ। ट्र्याक नम्बर 4। ऐया ऐया सुनेन सुनेन, ऐया ऐया। हाम्रो यो दुःख नि काठमाडौँले सुन्नु पर्यो, यहाँको नेताहरूले सुन्नु पर्यो, स्थानीय सरकारले सुन्नु पर्यो, राष्ट्रिय सरकारले सुन्नु पर्यो। एकचोटि फेरि एकचोटि है त, ऐया ऐया सुनेन सुनेन, ऐया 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 ऐया, यसरी ऐया ऐया हुने गरेर भाइ मुटु दुख्दा पनि पिर पर्दा पनि देशमै रोजगारी नहुँदाखेरि मन्नलाई मन्नलाई छोरछोरीलाई पठाउँदाखेरि यो देश कहिलेकाहीँ हाम्रो होइन कि जस्तो लाग्दो रहेछ। यो देशमा किन हामीले 12 पास गरेका केटकेटीहरूलाई राख्न सकेका छैनौँ होला, रोक्न सकेका छैनौँ होला। त्यसैले कहिलेकाहीँ मनमा पिर पर्दो हो, कहिलेकाहीँ चिन्ता लाग्दो हो, अलि राम्रो देशमा जन्मिन पाएको भए सधैँ सँगै भन्थ्यो होला, यहीँ रोजगारी भयो भने यहीँ रमाइलो हुन्थ्यो होला, बिहान बेलुका छोरछोरीको मुख हेर्न पाइन्थ्यो होला भने जस्तो लाग्छ होला आमाहरूलाई। दाजुभाइहरूलाई पनि 12 पढ्ने बित्तिकै पासपोर्ट नबनाउन पाए हुन्थ्यो जस्तो लाग्छ होला। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र। सुनौलको माटोलाई साँची राखेर, सुनौलको माटोलाई साँची राखेर यो देशका, यो ठाउँका जनता पनि जनता हुन्, यो देशका युवा पनि युवा हुन्, यहाँका बुढाबुढीहरू पनि बुढाबुढी हुन्, यो देश हामी सबैको हो भन्ने सन्देश दिनको लागि तपाईहरुले मसँगै गाउनु पर्ने हुन्छ। एकचोटि सँगै गाउन त, एकचोटि है, एकचोटि यसरी, मेरो पनि होइन र। अझ सुनेन सुनेन, अलिकति यहाँको माटो थर्किनु पर्यो। हाम्रो सुनौलको गौरवको कुरा छ, हाम्रो सुनौलको आत्मनिर्भरताको कुरा छ, हाम्रो सुनौललाई यो देशले देश मान्छ कि मान्दैन, आफ्नो जनता मान्छ कि मान्दैन, आफ्नो माटो मान्छ कि मान्दैन भन्ने सवाल छ। त्यसैले एकचोटि अलिकति चर्को स्वरमा 1 2 3 गो। मेरो पनि होइन र, मेरो पनि होइन र। सबैको साथ चाहिन्छ, जोस चाहिन्छ, मेरो पनि होइन र यो देश। का लागि पनि हो, गाउँघरका लागि पनि हो, सहरका लागि पनि हो, पैसा हुनेहरूका लागि पनि छोरीहरूको हात हो। अब कतै खुसुक्क बिहे गरेर पठाइदिने हो कि भन्ने केटीहरूको हल्ला सुनौँ त। गीत चाहिँ यस्तो छ, अलि रमाइलो गर्दै जाऊँ न त, अब गफ पनि गरौँ, रमाइलो पनि गरौँ। तपाईँहरूको चाहिँ अलि लाज कम हुन्छ, नाच्न त पाइन्छ, त्यही पनि एकछिन बसिदिनुहोस् न। गीत चाहिँ यस्तो छ है, ए फुलमाया यता आइज, यति राम्रो जोबन लान, कस्तासँग हुने होला, सम्झिँदा नि शर्म लाउँछ, नजिस्काइन छ्या ओइ, कुरा बुझ्न पर्छ, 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 जसले माया गर्छ उसलाई जोबन खर्च, हे जसले माया गर्छ उसलाई जोबन खर्च। ओके केटीहरू रेडी हो? अब बिस्तारै रमाइलो गर्दै जाऊँ है त। अब मेरो दुईवटा गीत मेरो thank you. कुरा बुझ्नु भयो नि, कुरा बुझ्नु भयो नि होइन? छोरी हुर्की भनेर पिर गर्ने होइन, मङ्सिर लायो भनेर पिर गर्ने होइन, छोरीले पढिछ कि छैन, छोरी बुद्धिमान छ कि छैन भनेर पिर गर्ने हो। म सबै छोरीहरूको आत्मबल विकास होस् यसै गरी नै भन्न चाहन्छु। र म चाहन्छु कि अब कुनै पनि छोरीहरूलाई कसैले नसोधोस्, कसैले नसोधोस् कानको झुम्का न तँलाई कसले किनिदियो भनेर, कसैले नसोधोस् यो रातो स्कुटर तँलाई कसैले नकिनिदियोस् भनेर। किनकि उनीहरू आफैले गर्न सक्छन्, आफै किन्न सक्छन्, आफै कमाउन सक्छन्, आफै रमाउन सक्छन्, हो कि होइन हो? म तिनै आत्मविश्वासी छोरीहरूलाई डेडिकेट गर्दै यो गीत गाउन चाहन्छु। तर त्योभन्दा अगाडि एक लाइन तपाईँहरूसँगै गाउन त मैले भनेको छु, मेरो गीतहरू तपाईँहरूकै गाएको गीतहरूबाट लिएको हो। अहिले एआईले जसरी हामीले गाएको गीतहरूबाट गीत बनाइरहेको छ, त्यसरी नै मैले तपाईँहरूले गाएको गीतहरूबाट मैले आफ्नो गीतहरू बनाएको। गीत एकचोटि सँगै गाऊँ अनि रमाइलो गरौँला। ओके रेडी हो? कानमा झुम्काना तिमीलाई कसले किनिदियो नाकको बुलाकी, तिमीलाई कसले किनिदियो पाउमा लाको पाउजु। अब यसो एउटा सानो मलाई सरी मेरो कान यहाँ नजिक भएर मैले पछाडिको आवाज सुनिनँ। यो अगाडिको रोलाई म अर्को एउटा गीत गाउन लगाउँछु, एकैछिन साइलेन्स है त गाइज, है कम्पिटिसन है त। यो अगाडि भित्रले जित्ने कि बाहिरले? मैले बाहिरको आवाज सुनिनँ कि, आम सरी गाइज। रेडी हो? ओके, 1 2 3 गो। कानमा झुम्काना फुलमा। Thank you, thank you. रमाइलो भइरहेछ। हेर्नुहोस्, हामी जति गरिबीको कुरा गरे पनि, जति अभावको बेरोजगारको कुरा गरे पनि, हाम्रो देश संस्कृतिमा चाहिँ सबैभन्दा धनी छ, हो किन भन्नुहोस् त? अझ यो नवलपरासी यस्तो ठाउँ हो, यो भनेको सिङ्गो नेपाल जस्तै हो जस्तो लाग्छ मलाई। यहाँ को छैन? पहाडका दाजुभाइहरू हुनुहुन्न कि, हिमालबाट झरेका दाजुभाइहरू हुनुहुन्न कि, तराईतिरबाट आएका दाजुभाइहरू हुनुहुन्न कि? यदि नेपाललाई फुलबारी भन्ने हो भने त्यो फुलबारीको असली स्वरूप भनेको नवलपरासी हो र यो सुनौल हो जस्तो लाग्छ मलाई। यहाँ सबै जात जाति, सबै भाषाभाषी, सबै संस्कृतिहरू समेटिएको छ यो ठाउँमा। त्यसरी यस्ता महोत्सवहरूले त्यस्ता कला संस्कृतिलाई उजागर गर्छ। फेरि एकचोटि आयोजकको लागि ताली बजाइदिनुहोस् त। रमाइलो मात्र हुँदैन, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो ठाउँको पहिचानलाई उजागर गर्छ। त्यसैले त्यही संस्कृतिको कुरा गर्दै गर्दा मलाई याद आयो, यो गीतमा मैले सालैजो पनि मिसाएको थिएँ, यो गीतमा मैले यानी माया पनि मिसाएको थिएँ। गीत चाहिँ यस्तो छ चलचित्र बसन्तबाट, कस्तो कस्तो के भएको माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक, ओ मन परेको मायालु किन हो गमक, ओ मन परेको मायालु किन हो गमक। ओके सुन, रेडी हो? अब अलिकति गाउँले भाइब चाहियो है, अलिकति यो डाँडाबाट अलि परतिर जानु पर्यो, बागलुङतिर छिर्नु पर्यो। उताबाट गोर्खातिरबाट झरेका साथीहरू लमजुङतिरबाट झर्नु भएको छ होला, म्याग्दीबाट झर्नु भएको छ होला, पर्वततिरबाट झर्नु भएको छ होला, स्याङ्जाबाटतिर झर्नु भएको छ होला। म यो दुईटा गीत चाहिँ त्यताबाट झर्ने दाजुभाइहरूको लागि डेडिकेट गर्न चाहन्छु। साँझ पर्यो झमक। यो गीत गाउँदै गर्दा आज उधौली पर्व भन्ने मैले सम्झेँ। हेर्नुहोस् हाम्रो संस्कृतिमा कति धनी छौँ। आज एमोरी पर्व भन्ने मैले सम्झेँ। आज नेवारी साथीहरू यहाँ हुनुहुन्छ भने एकचोटि हात हल्लाइदिनुहोस्। नेवारी साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै माया, सम्झना र बधाई शुभकामना दिन चाहन्छु। जब मैले यो यानी माया गाउँदै गर्दा, सालैजो गाउँदै गर्दा मलाई एउटा कौडा गीत पनि याद आयो। मगर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यता, ल मगर गुरुङ दाजुभाइहरूलाई सम्झिँदै गीत चाहिँ यस्तो छ, दर्शन गरे हल्का निहुरेर, सुन न, मायालुको सुन खरी सिउरेर, दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर। यो एउटा कौडा गाउँ अनि बिस्तारै नाच्दै रमाइलो गरौँला है। रमाइलो भइरहेछ नि। ल ब्याटल गलबन्दी त आउन बाँकी नै छ, कौडा प्ले गरिदिनु होला। दर्शन गरे हल्का निहुरेर। हुन त देश बन्दैछ, आशा गरौँ देश बन्दैछ, देश बन्नेछ, तर देश बन्न अलिकति टाइम लागेर हाम्रा छोरछोरीहरूलाई रोक्न, यो देशमा रोक्न सकिएन भने पनि हाम्रो संस्कृति चाहिँ अहिलेबाट सिकाउनु होला। मलाई लाग्छ 12 पास गरेपछि यिनीहरू हिँडिहाल्छन्। अहिलेबाट कौडा के हो सिकाउनु होला, देउडा के हो सिकाउनु होला, हाम्रा भाकाहरू दुःख सुखहरू सिकाउनु होला। यिनीहरू अमेरिका, अस्ट्रेलिया, जापान, अरब जहाँ गए पनि हाम्रो संस्कृति नभुलोस्। एकचोटि सबैले आफ्नो छोरछोरीलाई नेपाली गीतहरू सुनाउनु होला, सिकाउनु होला है भन्दै अब एउटा सानो कथा सुनाउँछु, त्यसपछि नाचौँला, हुन्छ? घर जान हतार हो र? हतार हो र? एउटा सानो कथा सुनाउँछु। एका देशमा एउटा रानी थिइन् रे है। ट्र्याक प्ले कल्चरल कुराहरू बढी भयो जस्तो लाग्यो, त्यसैले अब एउटा चाहिँ अलिकति नाच्ने है त सबैजना, हुन्छ? रेडी हो? गीत चाहिँ यस्तो छ, अघि सञ्जयले गाउँदाखेरि सबैले गाइरहनु भएको थियो, मैले याद गरेको थिएँ सञ्जय। गीत चाहिँ यस्तो छ, बेला बितेसी बेला बितेसी के लाउने, सुनेन सुनेन, के लाउने ढाकामा नाचौँ हरिबहादुरको जुत्ताबाट, त्यसपछि हामी एउटा कथा सुनाउँला अनि अझै नाच्दै जाउँला है त। बेला बितिसी रमाइलो भइरहेको छ कि छैन हो? ल मैले कथा सुनाउँछु भनेको छु नि। मेरो एउटा छोरी छ 9 वर्षको। जब ऊ 5 वर्षको थियो उसले मलाई जहिले पनि राति सुत्ने बेलामा कथा सुनाउनु नत्र सुत्दिनँ भन्थ्यो। अनि मैले उसलाई सुनाउनको लागि एउटा कथा लेखेँ। अब गीत गाउने मान्छे त्यो कथालाई गीत बनाएँ र त्यो गीतको नाम चाहिँ यस्तो छ है, फुटेका चुराले, अलि बिकेन क्या हो, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको है, मायाका कुराले रातै काटेको। आज रातभरि कुरा गरेर रात काट्ने हो, आज रमाइलो गरेर रात काट्ने हो।
यदि यो बाँच्यो भने महारानी?
बाँच्यो भने अबको राजा यही हुनेछ।
मैले सुरक्षाकर्मीज्यूहरूलाई धेरै पछि आएको छु, 2 वर्षपछि, अलिक धित मर्या छैन, मलाई 15 मिनट मात्रै एक्स्ट्रा दिनु न भन्नुभएको छ। एकचोटि ताली बजाएर सम्मान गरौँ न हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई। उहाँले जम्मा सञ्जय कति 15 मिनट हो, 15 मिनट, ल 10 मिनट, ल ठिक छ, ल 10 मिनट थपिदिनु भएको छ। एकचोटि 10 चोटि पर्र ताली बजाइदिनु न। Thank you so much. Okay, यो गीत गाउन अगाडि पनि एउटा म सानो सम्झना रेकर्ड गर्न चाहन्छु, सञ्जय खिच्देऊ ल। ओके रेडी हो? धेरै पछि सँगै काम है त, ल सुरु गरौँ। भेट भइयो झमक साँझमा, यो दिलको माझमा, गलबन्दी च्यातियो बोलाउन खोजेको। Okay Sunol, are you ready for गलबन्दी? सुन न, मैले हतारै हतारमा गलबन्दी नै छोडेछु। ल त कतैबाट गलबन्दी उपहार पाउँछु, एउटा भयो हुन्छ। औ त्यो कालो सेतो मन पर्यो, ए यहीँ आयो ल। Thank you so much. पुग्छ पुग्छ पुग्छ, thank you. हराउँछ फेरि अहिले साटिन्छ। Okay गलबन्दी please. Thank you so much, thank you. सञ्जयले इसारा गर्दैछ दाइ भयो भनेर। अब मैले 10 मिनट मागेको थिएँ हाम्रो सुरक्षाकर्मी सरहरूसँग, 6 मिनट गलबन्दीले खाइदियो, अब 4 मिनट मात्रै बाँकी छ गाइज। मलाई दुइटै ब्याटल गाउन मन थियो तर दुइटै भ्याइँदैन जस्तो छ 4 मिनटमा। सो म एउटा मात्रै ब्याटल गाउन चाहन्छु। केटा रेडी हो? केटाहरू केटै रेडी हो? पहिला केटाहरूको आवाज सुनौँ है त। आयो तेरो सर हो, सुनेन सुनेन, आयो तेरो सर हो। अब केटीहरू है त, आयो तेरो मिस हो। मलाई यो गीत गाउने बेला दुर्गेश दाईको याद आयो। एकचोटि दुर्गेश दाईको लागि ताली बजाइदिनुहोस् न। Thank you so much. दाई पर्सि आउँदै हुनुहुन्छ, अझै रमाइलो हुनेछ त्यो दिन। यो टाइपको गीतहरू तपाईँले इन्टरटेन गर्नुहुनेछ फुल्ली। र आज अलिकति झलक आयो तेरो सर ब्याटल 2 यार सबैजनाको लागि। तपाईँहरूको जोस बढी कि हाम्रो टिमको जोस बढी? जाँच्ने हो, जाँच्ने हो जोस है त। हात यस्तो खै खै सबैजनाको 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 गाइज, हाम्रो पनि अलि अगाडि आउँदा हुन्छ, अलि अगाडि। ओके रेडी हो ब्याटल सबैजनालाई। अनि हाम्रो क्यामेरामा जनक भाइ अनि व्यवस्थापनमा पनि हाम्रो टिम छ। Thank you सबैजनालाई धन्यवाद दिन चाहन्छु। Love you all Sunol, love you, see you, thank you.